सम्म उतैबाट लिएर आउँछ, नेपालमा त सिर्फ फोहोर फ्याँक्नै जाने, यो चाहिँ गर्न नदिनु पर्ने हो।
कार महँगो महँगो कार लिएर आउँछन्, साइडमा रोक्छन्, खाना पकाउँछन् फेरि।
नेपालको गभर्मेन्ट नै त्यस्तो भएर हो। सिन त एकदम राम्रो छ।
केही नदेखाएको मैले
गाइस यहाँबाट पुम्दीकोट जान सक्नुहुन्छ तपाईँहरू। उहाँ चाहिँ स्याङ्जाको डाँडा है। अब आफ्नो जन्मभूमि स्वर्गदीप आएपछि अब के के भन्छ होइन, त्यो सबै त जानिँदैन। राम्रो छ जे होस्। सानो नानीहरू है,
मेरो घर खतरा छ।
हाइवेमा यस्तो साइडको घरहरू देखेर ज्यादै रमाइलो लाग्छ, गाउँको याद आउँछ। यो पुम्दी भुम्दी गाउँ हो, यो सालुङ्गा रमाइलो हुन्छ गाउँ हेर्दाखेरि। चाहिँ हाम्रो दिदीको घर हो, यहाँबाट पुम्दीकोट जाने बाटो अर्को छ। रमाइलो छ ठाउँ, अझ स्याङ्जा झनै रमाइलो छ है। हामी चाहिँ आज सेती दोभान जाँदैछौँ। हाम्रो एउटा आज युथ अफ आँधी खोला बनाउँदैछौँ हामी, त्यसको लागि पोखराबाट जाँदैछौँ हामी दुईजना। अरू साथीहरू अगाडि गइसक्नु भएको छ। हावाले गर्दाखेरि केही सुने छैन होला बोलेको होइन, अलिक क्लियर नआउन सक्छ। एउटा गाडी आयो भने चाहिँ गाडी छिराउनै गाह्रो हुन्छ, यस्तो छ यो बाटो।
अहिले सानो
टर्निङहरू छ, कहाँ कुन गाडी आउने हो थाहा हुँदैन।
चौमाया।
कति कति जङ्गलमाथि जङ्गल है, ठुला ठुला पहाड
भालु पहाड कट्नुपर्छ किन हाम्रो?
भालु पहाड कट्नुपर्छ।
भालु पहाडमा रोकेर हान्नुपर्छ फोटो के।
गाइज हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है। फेरि तपाईँहरूकै मायाले होइन नयाँ नयाँ भिडियो आउने हौसला बढ्ने हो हामीलाई पनि। सुरुवाती हो, राम्रो नहुन सक्छ, भिडियो एडिटिङमा अलि बिग्रन सक्छ।
Support support.
Comment गर्नुहोला के नराम्रो भएको छ, सुधार्ने प्रयास गर्नेछौँ।
पुम्दी भुम्दी गाउँ हो। चाहिँ एकछिन थकाइ मार्दैछौँ। हाम्रो राइडर महेश गौचन कस्तो लागिरह?
थकी त
ठिक छ है। बहुत थकान हुँदो रहेछ है पहाडको बाटो घुमाउरो हुने है, हेर्नै रमाइलो हुन्छ कि यसरी। पारी एउटा भित्तामा एउटा रेस्टुरेन्ट रहेछ, बाटो घुमाउरो। ल गाइस फेरि भेटौँला है।